नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका प्रमुख खबरहरू। पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारमा मुद्दा दायर। पतञ्जलि जग्गा प्रकरणमा करोडौंको हिनामिना भएको अख्तियारको दावी। घर जग्गा खरिद बिक्रीमा हुने शंकास्पद कारोबारमाथि सरकारको सूक्ष्म निगरानी वृद्धि। मुलुक ग्रे लिस्टमा परेसँगै सरकार अवैध कारोबारलाई निस्तेज पार्ने प्रयासमा रहेको अधिकारीहरूको भनाई। टेक एन्ड पे प्रणाली मार्फत विद्युत खरिद सम्झौता गर्ने प्रधानमन्त्रीप्रति इप्पानको आपत्ति। सरकारको टेक एन्ड पे मोडलले निजी लगानीकर्तालाई पन्छ्याउन खोजेको गुनासो। भारतको आसाममा बाढीबाट 5 लाख भन्दा बढी मानिसहरू प्रभावित। प्रदेशका 22 जिल्लाहरू नराम्ररी प्रभावित भएको सरकारी अधिकारीहरूको भनाई। र विश्व वातावरण दिवसको अवसरमा युएनडीपी नेपालद्वारा काठमाडौँमा चित्रकला प्रदर्शनी। विभिन्न उमेर समूहका 60 जना विद्यार्थी कलाकारका चित्रकलाहरू प्रदर्शनीमा राखिएको आयोजकद्वारा जानकारी। समाचार विस्तारमा। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री नेपाल सहित आरोपीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार पूर्व प्रधानमन्त्री नेपालसँग 18 करोड 58 लाख 50 हजार बिगो माग दावी गरिएको छ। गत जेठको पहिलो साता सार्वजनिक लेखा समितिले पतञ्जलि योगपीठको जग्गा प्रकरणमा अनियमितता अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरेको थियो। पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गापछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो।
हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18 करोड 58 लाख 50 हजार रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गामध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ।
भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दीभित्रको जग्गाले नपुग्ने भएपछि योगपीठले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। 2066 माघ 18 गते माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। पतञ्जलिले करिब 600 रोपनी जग्गा किनेको थियो। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गरेको थियो। घर जग्गा खरिद बिक्रीमा हुने शंकास्पद कारोबारमाथि सरकारको सूक्ष्म निगरानी बढाएको छ। मुलुक ग्रे लिस्टमा परेसँगै सरकार अवैध कारोबारलाई निस्तेज पार्ने हिसाबले अघि बढेको हो। अबदेखि घर जग्गा कारोबार गर्दा उच्च पदस्थ व्यक्तिको नातेदार भए पनि खुलाउनु पर्नेछ। घर जग्गामा हुने अवैध कारोबारलाई रोक्न सरकारले उच्च पदस्थ व्यक्तिहरूको नातागोता भए पनि खुलाउनु पर्ने बाध्यात्मक नियम सरकारले बनाएको छ। घर जग्गा खरिद र बिक्रीको कारोबार शंकास्पद देखिएकोमा कार्यालय र सूचक संस्थाले सोको जानकारी नेपाल राष्ट्र बैंक वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण नियम पालना नगरेको कारण फाइनान्सियल एक्सन टास्क फोर्म FATM को एसिया प्रशान्त समूहले नेपाललाई 2 वर्षका लागि दोस्रो पटक ग्रे लिस्टमा राखेको छ। यस अबको 20 महिनामा तोकेको शर्त पूरा नगरेमा कालो सूचीमा राख्नेछ। सरकारले ग्रे लिस्टबाट हटाउनको लागि यो नीति अख्तियार गरेको बताएको छ। ब्रिटिश गोर्खामा भर्ती भएका नेपालीहरूलाई नागरिकता दिने कुराको हकमा विशेष निर्णय गरेर अघि बढ्न सांसदहरूले आग्रह गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले ब्रिटिश गोर्खा भर्तीमा गएकाहरूलाई एनआरएनए को दाँजोमा राख्न नहुने बताउनुभयो। बैठकमा नेकपा एमाले सांसद नारायण प्रसाद आचार्यले नागरिकलाई आत्मसम्मान हुने र राष्ट्रको स्वाभिमान तलमाथि नहुने र नागरिकता वितरण गर्नुपर्ने बताउनुभयो। झन्झटिलो प्रावधान र तजबिजी अधिकार भन्दा पनि यसलाई कानुनमा नै प्रबन्ध गर्नुपर्ने उहाँको भनाइ छ।
व्यवस्था कानुनमै गर्नुपर्छ, न कि उसले चाहिँ नि यो हुँदैन भनेर एकदम के यो जहाँ नागरिकले चाहिँ नि सेवा लिन जाँदा ऊ चाहिँ नि त्यस्तो खालको परिवेशहरू बनिरहेको छ। के अरे कोही गएर भनिदिने बित्तिकै त्यो चाहिँ नि हुने, अब ऊ स्वयं आफै जाँदा ऊ चाहिँ नि नहुने, यस्तो खालको प्रवृत्ति चाहिँ नि हामी कहाँ अहिले प्रशस्त थुप्रो उदाहरण छ। यस्तो चाहिँ नि यो यस्तो चाहिँ नि यो तरिका चाहिँ ठिक होइन। ऊ चाहिँ नि मेरो यो कारणले भएन भनेर उसले आत्मसन्तुष्टि गरेर ऊ चाहिँ नि के अरे निक्लन पाउने, मैले यी चिज पुरा गर्नु पर्दो रहेछ या म यो बाटोबाट जानु पर्दो रहेछ या यो कारणले मैले नपाएको रहेछु भन्ने कुरा ऊ चाहिँ नि एकदम आत्मसन्तुष्टि हुने गरी यो सेवाग्राहीलाई हुने खालको वातावरण बनाउनु पर्छ।
नेपाली कांग्रेसका सांसद डिगबहादुर लिम्बुले ब्रिटिश गोर्खाहरूलाई एनआरएनए भन्दा पृथक परिभाषा गर्न आग्रह गर्नुभयो। ब्रिटिश गोर्खामा भर्ती भएकाहरूलाई वंशजको नागरिकता वा आङ्गिक कुन नागरिकता दिने भन्नेमा सरकार गम्भीर हुनुपर्ने उहाँको भनाइ छ।
अब गृहमन्त्री त्यतिखेर पनि हामीले छलफल गरेका थियौँ, जानकार हुनुहुन्छ उहाँ। विशेष गरी गृहमन्त्रीले मेरो आग्रह छ कि त्यतिखेर संविधान जारी गर्ने समय कम भयो, त्यस कारण अहिले सम्पर्क छलफल गर्न सकिएन, पछि ऐन बन्दा संशोधन गर्दा त्यहाँनिर चाहिँ एडजस्ट गर्न सकिन्छ भन्ने विषय भएको थियो। यो चाहिँ खासै संविधानको धारा 14 यो गैर आवासीय नेपाली नागरिकता सम्बन्धी कुरा उठ्दै गर्दाखेरि यो ब्रिटिस चाहिँ गोर्खाहरूलाई चाहिँ एनआरएन भन्दा पृथक परिभाषित गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका थियौँ। त्यो विषय चाहिँ त्यतिकै थाँती रह्यो र त्यो संविधान जारी गर्दै गर्दा ब्रिटिस गोर्खाहरूको हकमा हामीले नयाँ विषय सम्बोधन गर्न नसक्दाखेरि त्यति अमिलो भएको थियो। अहिले पनि यो ऐन संशोधन गर्दै गर्दाखेरि यो विषयमा छुट्टै परिभाषा गर्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु समिति।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले नागरिकताको कुरामा नेपालमा वंशजको हिसाबले सेनाबाट गएका र अन्य प्रयोजनबाट गएका व्यक्तिहरू तथा उद्देश्यमूलक ढंगले नेपाल प्रवेश गरेकाहरूका कारण समस्या आएको चर्चा गर्नुभयो। गोर्खा भर्तीमा बाहिर गइसकेपछि सोही देशको नागरिकता पाएको र अहिले नेपालमा वंशजको आधारमा पाउनुपर्ने कुरालाई गम्भीरताका साथ लिनुपर्ने उहाँको भनाइ छ।
कर्मचारीको निकायबाट, सरकारीको निकायबाट 64,849 हजार सयको दरले चाहिँ टिकटको बिना प्रतिस्पर्धा।
समस्या धेरै जटिल हुँदै गएपछि त्यसलाई व्यवस्थापन गर्नलाई गृह मन्त्रालयले जुन कुरो चाहिँ ल्याएको छ यो परिमार्जित रूपमा रहेको छ। यद्यपि केही कुराहरू सजिलो बनाउँदाखेरि धेरै सजिलो बनाएको अवस्थामा केही अप्ठ्यारोहरू पनि चाहिँ महसुस गर्ने अवस्थाहरू रहेका छन्। सबभन्दा पहिले नागरिकताको समस्या उत्पत्ति भएको मूल कारण के रह्यो भनेदेखि एउटा वंशजको हिसाबले बाहिर खटी गएको, सेनाबाट गएका र अन्य प्रयोजनबाट गएका व्यक्तिहरूको एउटा प्रश्न रह्यो। अर्को कुरो बाध्यतावश नेपाल प्रवेश गरेका कुरा चाहिँ मानिसहरूको भयो र अर्को कुरो उद्देश्यमूलक ढङ्गले नेपाल प्रवेश भएका कुराहरू भए। यो तिनवटा कुराहरूले गर्दाखेरि नागरिकताको समस्याहरू भइरहेको अवस्थाहरू छन्।
एमाले सांसद दामोदर पौडेलले नागरिकता संवेदनशील विषय भएको बताउनुभयो। नागरिकता राष्ट्रियताको विषय भएको र राष्ट्रियता बलियो भयो भने राष्ट्र पनि बलियो हुने उहाँको धारणा छ। बैठकमा सांसदहरूले गिरोहका आधारमा नागरिकता दिने र लिने कुरा भित्रभित्रै हुने गरेको भन्दै त्यसमा कडाई गर्नुपर्ने माग गर्नुभयो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले सरकारले उत्पादन र खपतको सन्तुलन हुने गरी टेक एन्ड पे प्रणाली मार्फत विद्युत खपत सम्झौता नीतिप्रति आपत्ति जनाउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटमा गरिएको टेक एन्ड पे प्रावधान विरुद्ध बिहिबार काठमाडौँमा आयोजित ऊर्जा उत्पादकहरूको भेलाले सरकारको टेक एन्ड पे मोडलले निजी लगानीकर्ताहरूलाई ऊर्जाबाट पन्छ्याउन खोजेको निष्कर्ष निकालेको छ। सो अवसरमा इप्पानका अध्यक्ष गणेश कार्कीले सरकारले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको भए पनि नयाँ नीतिले लगानीकर्तालाई निरुत्साहित बनाउने बताउनुभयो। हिउँदे याममा बढीमा 20,000 मेगावाट विद्युत खपत हुने गरेको चर्चा गर्दै उहाँले उत्पादनमा र खपतको सन्तुलनको आधारमा अहिले नै विद्युत बढी भइसकेको दावी गर्नुभयो।
राम्रो कुरा भन्नु पर्ला, 4800 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको छ आउने वर्षसम्म भनेर भनेको छ। मैले भने अहिले 3500-3600 मेगावाट उत्पादन भइसकेको छ, बाँकी उत्पादन पनि त हामीले गरिदिने त होला नि, सरकारले गरे त होइन, हाम्रै बिजुली हो। हाम्रा बिजुली हाम्रा पैसा नभएर अड्किएका छन्, सेवनमा गएर फाइल अड्किएको छ, त्यहाँबाट पैसा आउँदैन, तपाईँले भनेको आधी पनि बन्दैनन् भनेर मैले अर्थमन्त्रीज्यूको प्रोग्राममा भने। किनभने सरकारले हामीलाई साथ दिनुपर्ने हो, त्यो छ। अर्का थुप्रै लक्ष्यहरू ल्याएको छ र सबभन्दा हाम्रो आपत्तिको लक्ष्य भनेको अहिले नेपाल सरकारले एउटा 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ। त्यो लक्ष्य यथावतै छ भन्ने लाग्छ मलाई। क्याबिनेटले पास गरेको छ, ऊर्जा मन्त्रालयले भनिरहेको छ, संसारभरिका लगानीकर्ताहरूलाई भन्दै हिँडिरहेको छ, एम्बेसडरहरू थुप्रै भेट्दै आउँदै हुनुहुन्छ। तर अहिले अब थुप्रै मिडियाहरू र अङ्ग्रेजी मिडियाहरूमा पनि न्युज आएकोले गर्दाखेरि उहाँहरू पनि के हो त नेपालको भनेर सोध्न थाल्नु भएको छ।
उहाँले निजी क्षेत्र विरोधी र ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई समाप्त पार्ने गरी आएको टेक एन्ड पेको प्रावधान तुरन्त संशोधन गरी पहिलादेखि नै विद्युत प्राधिकरणले गर्दै आएको टेक और पेमा नै पीपीए गर्ने वातावरण निर्माण गर्न माग गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बिहिबार नेपाल भारत सीमा क्षेत्र गौरीफन्टा नाकाको अवलोकन गर्नुभएको छ। उहाँले सीमा क्षेत्रको भौतिक अवस्था र सुरक्षा प्रबन्धबारे जानकारी दिनुभयो। उहाँले सीमा नाकालाई व्यवस्थित गर्न पहल गर्ने बताउनुभयो। सीमा नाका व्यवस्थित नहुँदा यात्रुहरूले शास्ति खेप्नु परेको स्थानीयको गुनासो सुनेपछि परराष्ट्र मन्त्री राणाले धनगढी आफ्नो निर्वाचन क्षेत्र भएको र यहाँको सीमा क्षेत्र व्यवस्थित बनाउनका लागि के के गर्नुपर्छ यथाशीघ्र लेखेर पठाउन भन्सार प्रमुख अनन्तराज तिमिल्सेना, प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल तथा सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले गुणस्तरीय मह उत्पादनमा जोड दिन किसानलाई आग्रह गर्नुभएको छ। नेपाल मौरी पालक महासंघको आयोजनामा बिहिबारदेखि काठमाडौँमा सुरु भएको छैटौं राष्ट्रिय मह मेलामा उहाँले गुणस्तरीय महको लागि बजारीकरणको समस्या नहुने दावी गर्नुभयो। मह उत्पादन किसानलाई परेको समस्याको समाधान गर्नका लागि सरकारले आवश्यक काम गर्ने गरेको उहाँको प्रतिबद्धता छ।
उत्पादनमा जोड दिइसकेपछि बजारीकरणको समस्या रहँदैन। बजारीकरणको समस्या हामी समाधान गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। मैले यहाँहरूका बीचमा यति मात्रै निवेदन गरेँ। अब उत्पादन कुन ढङ्गबाट वृद्धि गर्ने तपाईहरुलाई समस्या छ, लगानीको पनि समस्या होला। आज मह उत्पादन गर्ने साथीहरूले आफ्नो साधारण सभा भइरहेको बेलामा वित्तीय संस्था विशेष गरेर कृषि विकास बैङ्कबाट पनि यहाँ प्रतिनिधित्व गर्नुभएको छ। उहाँहरूले पनि कम्तीमा लगानीका लागि ग्यारेन्टी गरिदिने वातावरण तयार गरिदिनु भयो भने उत्पादनका लागि समस्या होला मलाई लाग्दैन। त्यो एउटा। अर्को उत्पादनमा तपाईहरुलाई चरनको समस्या छ। मौरीहरूलाई चराउन लैजान पर्यो, त्यो मात्रै हो र अझ साँच्चै कुरा गर्ने हो भने सङ्घीय राजनीतिक रूपमा आएको सङ्घीयताले हामीलाई पेसा व्यवसाय गर्नलाई पनि समस्या पार्यो भन्ने सन्दर्भ पनि आएको छ।
उहाँले मिसावट भएको खण्डमा भने बजारको अभाव रहने बताउनुभयो। मेला आजबाट जेठको 24 गतेसम्म सञ्चालन हुनेछ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नीतिगत निर्णयबाट गरिएका काममा भ्रष्टाचारको मुद्दा लग्दै गर्दा जाँदा धेरै सांसदहरू संसदबाट बिदा हुने स्थिति आउने दावी गर्नुभएको छ। बिहिबार संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले अध्यक्ष नेपालले जग्गा खरिद बिक्रीमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध नगरेको दावी गर्नुभयो। आउँदो 28 गते अख्तियार लगायतका सबै संवैधानिक निकायको म्याद सिद्धिने फैसला गर्नुले बचेको समयमा सबै काम सक्ने गरी अघि बढेको जस्तो देखिएको उहाँको दावी छ।
हाम्रो दलको नेता पार्टी अध्यक्षको यसमा यो जग्गा खरिद बिक्रीकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध भयो जस्तो मलाई लाग्दैन। अब त्यो किन भयो भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा दिमाग बनाइसक्नु भएको छ, होइन, बनाइसक्नु भएको छ। मसँग इन्टरभ्यू लिएर गएपछि अलि बारमा तपाईँले त्यसमा थपिहाल्नुहुन्छ यो किन भयो होला। यति बेला यो घटना जन्मिनु, आउँदो 28 गतेमा अख्तियार लगायतका सबै संवैधानिक निकायहरूको म्याद सिद्धिने फैसला पनि हुनु, यही छोटै अवधिमा के के गर्नुपर्ने हो गरी भ्याउनु पर्ने बाध्यता भएर नै यो सब गर्दै हो कि जस्तो लाग्छ।
विगतमा भएका मन्त्री परिषदका सबै निर्णयहरू भ्रष्टाचार जन्य मुद्दा बन्न सक्ने उहाँको जिकिर छ। उहाँले कुनै पनि प्रधानमन्त्री र मन्त्री परिषदले ठूलो र महत्त्वपूर्ण निर्णय गर्न अब नसक्ने ठोकुवा गर्नुभयो। गंगा दशहराको कैलालीको धनगढी स्थित प्रसिद्ध बेडा बाबा मन्दिरमा बिहिबारदेखि मेला लागेको छ। त्यस्तै कञ्चनपुरको भकुण्डामा पनि बिहिबार बिहानैदेखि ठूलो संख्यामा दर्शनार्थीहरूको घुइँचो लागेको छ। बेडा बाबा मन्दिरमा दर्शनार्थीका लागि बिहिबार बिहानैदेखि दर्शनार्थीहरूको भिड लागेको छ। बेडा बाबामा गंगा दशहराको अवसरमा नेपाल र भारतका विभिन्न स्थानबाट दर्शनार्थीहरू आउने गरेका छन्। भारतका नजिकका गाउँ सहरबाट अघिल्लै दिनदेखि दर्शनार्थी आउने गरेका छन्। बुधबार राति 12 बजे पूजा सहित जल चढेपछि बिहिबार बिहानैदेखि तीर्थयात्रीहरूले बेडा बाबाको दर्शन गरिरहेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष खेम बहादुर चन्दले जानकारी दिनुभयो। बेडा बाबा मन्दिरमा गंगा दशहरा, चैत्र औँसी, माघे संक्रान्ति, शिवरात्रि लगायतका अवसरमा मेला लाग्दै आएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले प्लास्टिक प्रयोग अन्त्य अभियानको नेतृत्व बालबालिकालाई दिनुपर्ने बताउनु भएको छ। विश्व वातावरण दिवसको अवसरमा बिहिबार युएनडीपीले काठमाडौँमा आयोजना गरेको कला प्रदर्शनीको उद्घाटन गर्दै सचिव मिश्रले घर घरमा हस्तक्षेपकारी अभियान सुरु गर्ने आवश्यक रहेको बताउनुभयो। बालबालिकाहरूले एउटा चित्र मार्फत विश्व तापमान वृद्धि र प्लास्टिक प्रयोजनबाट वातावरणमा परिरहेको नकारात्मक असरलाई स्पष्ट देखाउन सफल भएको उहाँको भनाइ छ।
र आजको दिन विश्व वातावरणको हिसाबले हाम्रो एउटा विशेष दिन हो र अझै हाम्रा भाइ बहिनीहरूले, साना नानीहरूले जुन यतापट्टिको ग्यालरीमा प्रस्तुत गर्नुभएको छ, असाध्यै भित्रबाट आएका उहाँहरूका भावनाहरू, हिमालको हिउँ सकिएको, तल पोखरी ठुलो भएको कुरा सजिलैसँग उहाँले दुईटा पिक्चर कम्पेयर गरेर राख्नु भएको छ। त्योबाट मलाई गजबको लाग्यो र म उहाँहरूलाई विशेष प्रशंसा गर्न चाहन्छु।
नेपालका लागि युएनडीपीका आवासीय प्रतिनिधि क्युको युकोसुकाले चित्रकलामा मानिसमा जागरुकता फैलाउने सशक्त माध्यम भएको बताउनुभयो। अभियानको एउटा कार्य अन्तर्गत प्लास्टिक प्रयोग रोक्ने सन्देश सहितको चित्रकला प्रदर्शनी साझेदारी र सहकार्य गर्न पाउँदा आफू हर्षित भएको उहाँको भनाइ छ।
So UNDP Nepal, where I work, have been working on waste management, including the plastic waste management for some time. And most recently, we joined the regional program, which is funded by the Coca-Cola Foundation in Asia and Pacific. And here we are tackling plastic waste management through adopting and sharing best practices to inspire policy changes and community actions to reduce disposable plastics and to improve waste workers' livelihoods.
उहाँले चित्रकला प्रदर्शनीले प्लास्टिक प्रदूषण अन्त्य गर्दै हरियाली र दिगो भविष्यको बाटोमा अग्रसर हुने सवालमा अर्थपूर्ण कदम चल्ने प्रेरित गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। विश्व वातावरण दिवसको अवसरमा युएनडीपी नेपालले काठमाडौँमा चित्रकला प्रदर्शनी आयोजना गरेको छ।
Beating the plastic नारामा केन्द्रित प्रदर्शनीमा सुशीला कला प्रतिष्ठानका विभिन्न उमेर समूहका 60 जना विद्यार्थी कलाकारका रचनात्मक चित्रहरू राखिएको छ। वातावरणीय चुनौतीहरू मध्येको प्लास्टिक प्रदूषणले पारेको असरमा चित्रहरू केन्द्रित छन्। विश्व तापमान वृद्धि हुँदै गर्दा हिमालमा परेको असरदेखि हिमाल आरोहीले प्रयोग गरेका प्लास्टिक जन्य फोहोरले हिमाल र उच्च हिमाली क्षेत्रमा पाइने याकमा परेको असरलाई चित्र मार्फत देखाइएको छ।
प्लास्टिकले के के गरिरहेको छ त? हिमालमा गएर मान्छेहरूले हिमाल चढेर आफ्नो कृति त कायम गरेका छन्, उनीहरूले चाहिँ आफ्नो युज गरेको चिजहरू चाहिँ त्यहीँ थ्रो गरेर त्यसले इन्भाइरोमेन्टलाई चाहिँ फोहोर गरिराखेको छ। त्यो फोहोर जम्मा भएर चाहिँ त्यसले कस्तो असर गरिराखेको छ, त्यो चाहिँ नगरौँ भन्ने एउटा मेसेजको साथ गरेका छौँ भने अर्को कुरा चाहिँ प्लास्टिक हामीले हिमालमा मात्रै होइन, हामीले वर्ल्डमै प्लास्टिकहरू जताततै जहाँ पायो त्यहीँ फालेर त्यसले के के असर गरिरहेको छ, त्यसले किरा फट्याङ्ग्रादेखि लिएर बोट बिरुवादेखि लिएर मान्छेहरूलाई पनि सबै असर गरिरहेको छ, त्यो चाहिँ नगरौँ भन्ने मेसेजको साथमा चाहिँ यो एक्जिबिसन ओभरअल छ।
चित्रकलामा हिमाल आरोहीले फालेका प्लास्टिकको याकसहित हिमाली क्षेत्रमा पारेको असर देखाएको छ। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको आह्वानमा हरेक वर्षको जुन 5 मा वातावरण दिवस मनाउने गरिन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटक पथ प्रदर्शनहरू नेपालको पर्यटन क्षेत्रको विकासका स्तम्भ भएको बताउनु भएको छ। बिहिबार आयोजित 9औं राष्ट्रिय टुरिस्ट गाइड सम्मेलनमा मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरूले पर्यटकलाई मात्र नभएर देशकै पर्यटन क्षेत्रको बाटो देखाएको बताउनुभयो। उहाँले देशभक्ति भावना र व्यावसायिकतालाई सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा लाग्न आग्रह गर्नुभयो।
कुरा हाम्रो आफ्नो कर्तव्यभित्र पर्छ। त्यो कर्तव्यमा यहाँहरूले तदारुकताका साथ काम गर्नुहुनेछ र म नेपाल सरकारको यो मन्त्रालयको मन्त्रीको हिसाबले म के वचन दिलाउन चाहन्छु भने तपाईँहरूका जति पनि इस्युहरू छन्, मुद्दाहरू छन्, सरकारले समाधान गर्नुपर्ने मुद्दाहरू, अहिले समाधान गर्नुपर्ने मुद्दा हामी तत्काल समाधान गर्छौँ, पछि समाधान गर्नुपर्ने मुद्दाहरू कसरी नीतिबाट, कानुनबाट, केबाट समाधान गर्दै जाने हो, समाधान गर्दै जान्छौँ। तपाईँहरू चाहिँ यो टुर गाइडको हिसाबले हामीहरू नेपालको पर्यटन क्षेत्रको केन्द्रबिन्दुमा छौँ, न्युक्लियसमा छौँ। हामीले राम्रो भनिदिँदा दुनियाँले नेपाललाई राम्रो भन्छ, हामीले राम्रो नभनिदिँदा मात्रै होइन, हामीले राम्रो गर्दा नेपाल राम्रो भन्छ र मान्छे एकपटक आएको मान्छे पटक पटक आउँछ, एकपटक आएको मान्छेले अरूलाई पनि जान भन्छ। हामीले नराम्रो गरिदिँदा मान्छे फर्केर पनि आउँदैन। त्यसैले नेपालको पर्यटन क्षेत्रको विकासको न्युक्लियस ठाउँमा छौँ, हामी केन्द्रबिन्दुमा छौँ। हामीले नै गाइड केवल टुरिस्टहरूलाई गाइड गर्दैनौँ, नेपालको देशको चाहिँ पर्यटनको गाइड गर्छौँ। हामी नै पथ प्रदर्शक हो, नेपालको पर्यटन क्षेत्रको विकासको पथ प्रदर्शक हामी हो भन्ने कुराको त्यो देशभक्ति, त्यो भावना र त्यो व्यावसायिकतालाई अझ राम्रो बनाएर, अझ मजबुत बनाएर, सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा अझ लाग्नुहुनेछ। र म के पनि आग्रह गरौँ भने यो क्षेत्र केवल यही केन्द्रमा मात्रै, यही सेरोफेरोमा मात्रै छ। टुरिस्ट गाइड भनेको हाम्रो बाजुरामा कसैले थाहै पाउँदैन। त्यसैले यसलाई विस्तार कसरी गर्ने, सात प्रदेशमा यसको विस्तार कसरी गर्ने।
उहाँले पर्यटक पथ प्रदर्शकहरूले राम्रो बोल्दा दुनियाँले राम्रो भन्ने र एक पटक आएको पर्यटक पटक पटक आउने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले आगामी आर्थिक वर्षको बजेटले 16औं पञ्चवर्षीय आवधिक योजना र विगतको बजेट कार्यान्वयनको अवस्थालाई व्यवस्था गरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा उहाँले तीन खम्बे अर्थनीतिमा सहकारी, सरकारी र निजी क्षेत्रलाई समान ढंगले लैजानुपर्ने सरकारले व्यवस्था गरेको आरोप लगाउनुभयो। बजेटले निजी क्षेत्र उत्साहित भए पनि उपेक्षित क्षेत्र निरुत्साहित भएको उहाँको भनाइ छ।
बजेटहरूमा अवश्य पनि यहाँ अहिले एउटा चर्चा पनि चलिराखेको छ। बजेटका बारेमा हामी यहाँ छलफल गरिराखेका छौँ, झोले अभियान पनि चलिराखेको छ। यो आफ्नै झोलामा बजेट नजाओस्, त्यो झोलाले बजेटले त्यो झोला नभरोस्। यतापट्टि पनि हुनुहुन्छ, एउटा ठुलो 2/3 बहुमतको जेट विमान चलिराखेको छ, त्यो जेट विमानमा पाल पर्यो भने समस्या हुन्छ। त्यहाँ पनि अवश्य पनि बजेटको बन्दोबस्ती होला नै भन्ने मैले विश्वास गरेको छु।
आगामी आर्थिक वर्षको बजेट भाषणमा राम्रो भए पनि वितरण पक्षपाती रहेको सांसद शर्माको टिप्पणी छ।
नेपाली कांग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले प्लास्टिक प्रदूषण नियन्त्रणका लागि अभियान चलाउन आग्रह गर्नुभएको छ। बिहिबारको राष्ट्रिय सभाको बैठकमा सांसद सापकोटाले संयुक्त राष्ट्रसंघले विश्वभर प्लास्टिक प्रदूषण रोक्न अभियान चलाएको उल्लेख गर्नुभयो। अब पुनः फलाम, तामा, पित्तलका भाँडाकुँडा र दुना टपरी पुनः प्रयोग गर्नुपर्नेमा जोड दिनुपर्ने उहाँको धारणा छ।
प्लास्टिकको अत्याधिक प्रयोगले जलवायु परिवर्तनको गम्भीर असर निम्तिँदैछ। नेपालको जल, थल, हावा, हिमालहरूमा समेत सङ्कट देखा पर्न थालेको छ। विश्व वातावरण दिवस 2025 को विषयवस्तु प्लास्टिक प्रदूषण अन्त्यमा केन्द्रित छ। विश्वभर हरेक वर्ष 40 करोड टन भन्दा बढी प्लास्टिक उत्पादन हुन्छन्, जुन एक पटक मात्र प्रयोग गर्न डिजाइन गरिएको हुन्छ। 10% भन्दा कम पुनः प्रयोग गरिन्छ। अनुमानित 1 करोड 10 लाख टन वार्षिक रूपमा ताल, नदी र समुद्रमा प्लास्टिक मिसिन्छ। संयुक्त राष्ट्रसङ्घको प्लास्टिक प्रदूषण रोक्न विश्व समुदायलाई ध्यान केन्द्रित गरेको छ। नेपालले पनि यसको नियन्त्रणका लागि अभियान चलाउन आवश्यक छ। हाम्रा पुराना संरचनालाई जगाउँदै फलाम, तामा, पित्तलका भाँडा र साल, भरेलो, चिउरीका पातका दुना टपरी, खादीका कपडा, सम्मानका लागि प्रयोगमा ल्याउने सिल्कका खादा हटाई पिपलका पात र फुलहरूको प्रयोगलाई प्रोत्साहन गरौँ। वातावरण र पर्यावरणको संरक्षण, सन्तुलन र दिगो व्यवस्थापनका लागि प्लास्टिक प्रयोग व्यापक।
पर्यावरण संरक्षण र दिगो विकासका लागि प्लास्टिकको व्यापक प्रयोग रोक्न आवश्यक अपरिहार्य रहेको उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुनका गरगहना लगाएको 2% विलासिता कर फिर्ता लिन माग गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसद रिजालले उच्च मूल्य वृद्धि र आर्थिक मन्दीका कारण सुस्ताएको सुन व्यवसाय विलासिता करका कारण थप सङ्कटमा पर्ने बताउनुभयो। उहाँले भारतमा सुन र हिराका गहना नेपालभन्दा सस्तो भएकोले अवैध कारोबार बढ्ने खतरा रहेको समेत बताउनुभयो।
उच्च मूल्य वृद्धि र आर्थिक मन्दीका कारण सुस्ताएको सुन व्यवसाय आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य मार्फत लागू 2% विलासिता करका कारण थप सङ्कटमा पर्ने देखिन्छ। विलासिता करका कारण नेपालमा भन्दा भारतमा सुन हिराको गहनामा 7.5% सस्तो हुने हुँदा अवैध कारोबार बढ्न सक्ने र नेपाली गहना उद्योग धराशासँग जोडिएको भए पनि न्यून आय भएको नेपालीले नेपाली गहना प्रयोग गर्न नसक्ने परिस्थिति बनेको छ। नेपाली गहना धर्म, संस्कृति र रीतिरिवाज र पर्यटनको समेत महत्त्वपूर्ण हिस्सा भएका कारण पर्यटन क्षेत्रमा समेत असर पर्नेछ भने बेरोजगारी बढ्ने र राजस्व असुलीमा समेत असर पर्ने देखिन्छ। त्यसैले सुनको गहनामा लगाइएको विलासिता कर फिर्ता लिन, सुन व्यवसायीले माग गर्दै आएको व्यापार निर्देशिका तत्काल जारी गर्न, राष्ट्र ब्याङ्कको कार्यविधि अनुसार व्यवसायीलाई सानो परिणामको सुन उपलब्ध गराउन अध्यक्ष महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
सांसद रिजालले सरकारले सुन व्यवसायीले माग गर्दै आएको व्यापार निर्देशिका तत्काल जारी गर्न र राष्ट्र बैंकको कार्यविधि अनुसार व्यवसायीलाई सानो परिणामको सुन उपलब्ध गराउन समेत सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद नरबहादुर विष्टले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसद विष्टले गृहमन्त्रीको राजीनामाको माग दोहोर्याउनु भएको छ। भिजिट भिसाको आवरणमा मानव तस्करीमा संलग्न नभएको पुष्टि नभएको कारण गृहमन्त्रीमाथि छानबिन हुन आवश्यक रहेको उहाँको भनाइ छ। भिजिट भिसा प्रकरणमा देखिएका अनियमितता, भ्रष्टाचार र मानव बेचबिखनबारे छानबिन गर्न संसदीय वा न्यायिक छानबिन समिति गठन गर्नुपर्नेमा समेत उहाँको माग छ। कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 3 चौकीडाँडा सामुदायिक वन क्षेत्रमा फोहोर महिला व्यवस्थापन केन्द्रको निर्माण भएको छ। फोहोर महिला व्यवस्थापन केन्द्रको बिहिबार उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले उद्घाटन गर्नुभयो। सो क्रममा उपप्रधानमन्त्री सिंहले केन्द्रको सञ्चालन गर्ने मुख्य जिम्मेवारी गोदावरी नगरपालिकाको रहने बताउनुभयो। एसियाली विकास बैंकको ऋण अनुदान सहयोग र नेपाल सरकारको सहकार्यमा क्षेत्रीय सहकारी विकास आयोजना कार्यालयको संयोजनमा केन्द्रको निर्माण गरिएको हो। 51 करोड 69 लाख 74 हजारको लागतमा निर्माण भएको परियोजनामा 75% रकम एबिडीको ऋण अनुदानबाट र बाँकी 25% नेपाल सरकारको लगानीबाट पूरा गरिएको हो। भोजपुरको आमचोक गाउँपालिकामा वनस्पति उद्यान निर्माण गरिएको छ। उद्यानमा खोज तथा अनुसन्धानका लागि पहाडी क्षेत्रको उच्च भूभागमा पाइने विभिन्न जातका जडीबुटी, रैथाने प्रजाति वनस्पति, विभिन्न जातका लालीगुराँस, सौन्दर्य जन्ने बोट बिरुवाहरूलाई सङ्कलन गरिने डिभिजन वन कार्यालयले जनाएको छ।
करिब 200 रोपनी क्षेत्रफलमा रहेको यो स्थानको 10 रोपनी क्षेत्रभित्र आवश्यक संरचनाहरू निर्माण भएको छ। दाङबुराङ वनस्पति उद्यान निर्माणले वनस्पतिहरूको संरक्षण, खोज अनुसन्धानसँगै पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने सामुदायिक वन उपभोक्ता महासंघ भोजपुरले जनाएको छ।
जुन चाहिँ सामुदायिक वनमा पर्यटन व्यवस्थापन गर्न सक्ने ठाउँमा चाहिँ यो व्यवस्था सुरु भएको छ र यसले आन्तरिक पर्यटनहरूलाई चाहिँ अलिकति मौलाउने अथवा आन्तरिक पर्यटनले गर्दाखेरि समूहलाई पनि थोरै फाइदाहरू चाहिँ हुन्छन्। जस्तो अब यहाँ प्रदेशको बजेट आयो, स्थानीय तहको आयो, त्यसै गरी यहाँ चाहिँ अब पर्यटनहरू आयो भने, पर्यटकहरू आयो भने यहाँ थोरै शुल्क लिएर जस्तो यहाँ चाहिँ पिकनिक स्पोटका कुराहरू आइरहेछन् होइन, त्यसले गर्दा समूहलाई केही आय स्रोत हुन्छ र यहाँका स्थानीय समूहका व्यक्तिहरूले पनि केही रोजगार को अवसरहरू पाउँछन्।
उद्यान निर्माणले यहाँको पर्यटकीय क्षेत्रको संरक्षणसँगै स्थानीयवासीको आय आर्जन वृद्धिमा सहयोग पुग्ने जनाएको छ। पर्यटकीय गन्तव्यसँगै एक अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने लक्ष्यले भइरहेको काम उदाहरणीय जानकारहरूको भनाइ छ।
यो एउटा रमणीय स्थलको रूपमा विकसित हुँदाखेरि यसले यो पालिकालाई केही न केही आर्थिक रूपमा स्थानीय पर्यटनलाई विकास गरेर आर्थिक आर्जन पनि गर्न सक्छ।
अनुसन्धानको लागि यहाँ विभिन्न जातका बोट बिरुवाको नर्सरी समेत स्थापना गरिएको छ। समाचारहरू अझै बाँकी नै छन्, अब एकैछिन ब्रेकको पालो।
प्रयोगशाला परीक्षण सेवाहरू थप गरिएको सूचना। विगतमा यस प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट प्रयोगशाला गुणस्तर नियन्त्रण तथा अन्य जनस्वास्थ्य गतिविधिसँग सम्बन्धित आवश्यक प्रयोगशाला परीक्षण सेवाहरू उपलब्ध गराउँदै आइरहेकोमा हाल आफ्नै भवनमा व्यवस्थित रूपमा प्रयोगशालाका आधारभूत पूर्वाधारहरू तयार भइरहेकोले तपसिल अनुसारका प्रयोगशाला परीक्षण सेवाहरू थप गरिएको बेहोरा सम्पूर्ण सेवाग्राही महानुभावहरूमा जानकारी गराउँदछौँ। 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई लक्षित प्याकेज अन्तर्गत blood sugar test, renal function test, liver function test, lipid profile, CBC र भिटामिन B12 परीक्षण निशुल्क उपलब्ध गराइनेछ। यसै गरी जनस्वास्थ्य गतिविधिसँग प्रत्यक्ष सरोकार राख्ने क्षयरोग, मलेरिया, दादुरा, रुबेला लगायतका परीक्षणहरू पनि निशुल्क उपलब्ध गराइनेछ। अन्य जनरल प्रयोगशाला सेवा अन्तर्गतका विभिन्न परीक्षणहरू समेत न्यूनतम सेवा शुल्कमा उपलब्ध गराइनेछ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला राजपुर, धनगढी, कैलाली।
सकिनै लाग्यो प्रतीक्षाको घडी। अत्याधुनिक सुविधा सहित अनुपम अद्वितीय अनुभव बटुल्ने, रम्ने रमाउने, आराम मनोरञ्जन र विलासिताको दुनियाँमा एक नयाँ युगको आरम्भ। कहिल्यै नबिर्सने भव्य र आधुनिक विलासिताको नयाँ hub. Diamond Palace Lodge Plaza, Bageshwari Tol, Surkhet road, Nepalgunj, Nepal. सम्पर्क नम्बर 0818530835।
समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको आसाममा जारी बाढीबाट 5 लाख भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। बाढीले राज्यका 22 जिल्लाहरूलाई असर गरेको छ। आसामका 22 जिल्लाहरूमा 5,15,000 जना भन्दा बढी बाढीको चपेटामा परेको सरकारी अधिकारीहरूले जनाएका छन्। बाढीबाट हालसम्म कम्तीमा 1000 जनाको मृत्यु भएको छ। 2 जना बेपत्ता भएका छन्। गत आइतबार एकजनाको मृत्यु भएको छ, 2 जना बेपत्ता भएका छन्। गत आइतबार बाढीबाट 10 जनाको मृत्यु भएको थियो। त्यस्तै गत शनिबार भारी वर्षापछि आएको बाढीमा 3 जनाको मृत्यु भएको थियो। 5 जना पहिरोमा परेका थिए। अहिलेसम्म राज्यमा 19 जनाले ज्यान गुमाएका छन्। अधिकारीहरूले प्रभावित जिल्लाहरूमा 1254 गाउँहरू डुबानमा परेको बताएको छ। 12,610 हेक्टर बाली क्षेत्र क्षतिग्रस्त भएको छ। सरकारले प्रभावित क्षेत्रहरूमा 165 राहत शिविर र 157 राहत वितरण केन्द्रहरू खोलेको छ।
मार्चमा लाओसको आयात र निर्यातको संयुक्त व्यापार परिणाम 1.73 अर्ब अमेरिकी डलर पुगेको छ। गत मार्चमा निर्यातको मूल्य 945 मिलियन डलर रेकर्ड गरिएको थियो भने आयात 785 मिलियन डलर थियो, जसको परिणामस्वरूप 160 मिलियन डलरको व्यापार अधिशेष रहेको रिपोर्टमा उल्लेख छ। लाओसको मुख्य निर्यात उत्पादकहरूमा विद्युतीय उपकरण, कसावा, सुन, पोटासियम र नुन, तामा, कागज, रबर, केरा लगायत छन्। देशको मुख्य आयातमा डिजेल इन्धन, रासायनिक उत्पादकहरू, भूमि सवारी साधन, मेकानिकल उपकरण, फलाम र स्टिल उपकरण, विद्युतीय र इलेक्ट्रोनिक उपकरण, प्लास्टिक उपकरण आदि छन्। अब पालो मौसम सम्बन्धी समाचारको। शुक्रबार कोशी लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार शुक्रबार कोशी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल देशको पश्चिमी र मध्यम वायुसँगै भागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी र प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनुअघि यस प्रसारणका हेडलाइन्सहरू फेरि एकपटक। पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारमा मुद्दा दायर। पतञ्जलि जग्गा प्रकरणमा करोडौंको हिनामिना भएको अख्तियारको दावी। घर जग्गा खरिद बिक्रीमा हुने शंकास्पद कारोबारमाथि सरकारको सूक्ष्म निगरानी वृद्धि। मुलुक ग्रे लिस्टमा परेसँगै सरकार अवैध कारोबारलाई निस्तेज पार्ने प्रयासमा रहेको अधिकारीहरूको भनाई। टेक एन्ड पे प्रणाली मार्फत विद्युत खरिद सम्झौता गर्ने प्रधानमन्त्री प्रावधानप्रति इप्पानको आपत्ति। सरकारको टेक एन्ड पे मोडलको निजी लगानीलाई पन्छ्याउन खोजेको गुनासो। भारतको आसाममा बाढीबाट 5 लाख भन्दा बढी मानिसहरू प्रभावित। प्रदेशमा 22 जिल्लाहरू नराम्ररी प्रभावित भएको सरकारी अधिकारीहरूको भनाई। र विश्व वातावरण दिवसको अवसरमा युएनडिपी नेपालद्वारा काठमाडौँमा चित्रकला प्रदर्शनी। विभिन्न उमेर समूहका 60 जना विद्यार्थी कलाकारका चित्रकलाहरू प्रदर्शनीमा राखिएको आयोजकद्वारा जानकारी। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।